रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ।
छुट्टिनु परेको छ कि छैन माया प्रेममा?
एकदमै म्याच खाछ, छुट्टिनु परेको छ।
खाछ। भनेपछि आधी रातमा तपाईँ कसैसँग छुट्टिनु भएको छ?
हजुर। याद गर्न पनि हो कोही न कोही त चाहिँदो रहेछ।
ए हजुर,
चाहिँ बित्नुभयो, जे होस् म उहाँलाई चाहिँ सम्झिरहन्छु एकदमै।
भनेपछि जोसँग यहाँको माया प्रेम थियो उहाँ बिरामीका कारण।
थियो बितिहाल्नु। हे हिमाल राम्रो हिउँले मसुवाका घर आउला पानी खाना निउले।
नमस्कार, तपाईँ यति बेलाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा भोइस नेपालबाट एकदमै चर्चामा रहेका माना बाजुरालीसँग हामी विशेष कुराकानी गर्दैछौँ। हुन त योभन्दा अगाडि पनि यहाँहरूले चापी अनलाइन टिभीबाट प्रस्तुत भएको भिडियोलाई एकदमै माया गरिदिनु भएको थियो। त्यही अनुरूप हामी फेरि आज जोडिएका छौँ। यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ मानाजी।
नमस्कार, आराम।
आरामै हुनुहुन्छ? भोइस नेपाल पछाडि त यहाँ त एकदमै बिजी हुन थाल्नुभयो त।
त्यस्तै भयो, भोइस अफ नेपालबाट आउट हुन बित्तिकै म केही एक दुईवटा प्रोग्रामतिर हिँड्नु पर्ने भएकोले म उतै प्रोग्रामतिर थिएँ।
हजुर, सुदूरपश्चिम प्रोग्राममा जानुभएको थियो, लगभग लामो समय बस्नुभयो उता
लगभग पुग्यो। सुदूरपश्चिम भन्दा नि हाम्रो बाजुरा अनि बाजुराकै छेउछाउमा दुई ठाउँमा प्रोग्राम भएको थियो।
बाजुरै
गएँ उता, एउटा म्युजिसियनको रूपले नै जानुपर्ने भयो, फेरि अर्को गाउने पनि उतै थियो,
गाउने। त्यही त, अब भोइसबाट जस्तै अब बाजुरा यहाँको घरै बाजुरा नि त।
बाजुरै हो घर।
त्यही त, अब जब भोइसमा जानुभयो नि, भोइसमा गइसकेपछिको माना बाजुराली र पहिलाको माना बाजुरालीमा कस्तो रेस्पोन्स आयो गाउँमा? त्यो पर्फर्म गरिरहँदा बजाइरहँदाखेरि दर्शकहरूले के भन्नुभयो?
पहिलेको भन्दा अहिलेको त धेरै राम्रो, एकदमै धेरै राम्रो रेस्पोन्स आयो। अब बजाउनु गाउन त गाउनुहुन्थ्यो, तर बजाउनु पनि हुँदो रहेछ भन्ने सबै साथीभाइहरू अनि सबै दाजुबहिनी आमा बुवा सबैले चाहिँ एकदमै खुसी, पहिलेभन्दा चाहिँ यो पटक चाहिँ एकदमै खुसी हुनुभयो सबै, गाउँदेखि लिएर गाउँघर समाजदेखि लिएर साथीभाइ सबैजना चाहिँ एकदमै खुसी हुनुभयो। जे होस् पहिलेभन्दा चाहिँ केही चेन्ज भयो,
भनेपछि आफूले सोचे अनुरूपको माया पाउनुभयो बाजुरामा।
सोचे अनुरूपको माया चाहिँ पाइयो।
त्यही त, अब जब त्यताबाट बाहिरिनुभयो, बाहिर लगत्तै यहाँ त बाजुरा जानुभयो, लामो समय पछाडि आउनुभयो, अनि यता गीत रेकर्डिङ गर्ने कुराहरू पनि थियो होला, कुरा थियो भने जस्तो पनि लाग्छ त्यो बेलामा। के भइरहेछ, यो रेकर्डिङको कामहरू अगाडि बढेको छ कि छैन?
अहिले अब भर्खर चाहिँ पुगेँ म काठमाडौँ, 3-4 दिन 4-5 दिन भयो।
हजुर,
अब बिस्तारै हुन्छ, अब भेटघाट हुनुपर्छ सबैसँग, ल टक्क स्टुडियोतिर जानुपर्छ। म एक उतातिर भएको हुनाले जान पाएको थिएन, अब बिस्तारै हुनेवाला छ।
यहाँ त खेम सेन्चुरीको टिमबाट बाहिरिनु भएको थियो, तर लास्टमा खेम सेन्चुरीको टिमले नै जित्यो, कस्तो लागिरह नि?
एकदमै खुसी, एकदमै खुसी भयो। जो हाम्रो प्रोसेस पाण्डे भाइले एकदमै जित्नु भएको थियो हाम्रो टिम खेम सेन्चुरीबाट। म एकदमै खुसी छु, एकदमै खुसी लाग्यो आफ्नो टिमले जित्दाखेरि।
जितिसकेपछि जो विनर हुनुभयो नि, त्यस पछाडि उहाँ तपाईँले कल गरेर बधाई दिनुभयो कि भएन?
मैले प्रोसेस भाइलाई चाहिँ म कल गरेर ल म चाहिँ बाजुरा भएको कारणले चाहिँ म आउन पाइनँ, म यता प्रोग्रामतिर छु, ल कङ्ग्रेचुलेसन प्रोसेस भनेर भनेको थिएँ।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो एकदमै खुसीको साथ भन्नुभयो, thank you दाइ, thank you, thank you so much, मलाई यत्रो हौसला दिनुभएकोमा ल कङ्ग्रेचुलेसन भन्नु। त्यहीँबाट नि भन्नुभयो ल म एकदमै खुसी छु दाइ, अनि गीत हजुरको गीतसित हुने के कुराकानी भइरहेको थियो भनेर गफगाफ भयो दुईजनामा कुराकानी हुँदैछ, बाबु यस्तै छ भन्ने कुराकानी गरियो। जे होस्
ल ठिक छ, एउटा गीत सुनौँ न त। यति बेला एउटा गीत सुन्छौँ, फेरि कुराकानी जोडौँला।
यति बेला चाहिँ हाम्रो आदरणीय जो कि सुदूरपश्चिमको चाहिँ स्वर सम्राट मानिनुहुन्छ हाम्रो प्रकाश थापा सर, जो मलाई स्कुलमा पढ्दाखेरि हरेक ठाउँमा अनि उहाँले यसरी बजाउनुपर्छ, यसरी गाउनुपर्छ, हामीलाई त्यो गायकीपनको बाटो नि उहाँले लाउनु भएको थियो।
हजुर हजुर हजुर
म उहाँको गीत चाहिँ एउटा हिमाल राम्रो हिउँले भन्ने गाउँछु।
हजुर। ल ओके हुन्छ।
हे सुवा जसी काहीँ पाइएन दुनियाँ देशमा, तम्रो जोबन भिख मागुला जोगीका भेषमा। हे हिमाल राम्रो हिउँले मसुवाका घर आउला पानी खान्या निउले। हिमाल राम्रो हिउँले मसुवाका घर आउला पानी खान्या निउले।
मसुवाका घर आउला पानी खाने न्युले भनेको मतलब म पानी खाने न्युले तिम्रो घर आउला भने हो नि त हाम्रो भाषामा भन्नु पर्दाखेरि।
हजुर, हिमाल राम्रो हिउँले मसुवाका घर आउला पानी खाने निउले। हिमाल त राम्रो हिउँले छ अनि म पानी खान चाहिँ
तिम्रो न्युले आउँछु।
अब तिम्रो निउले आउँछु भन्ने यो शब्दले।
हजुर त एउटा सुदूरपश्चिममा जन्मनु भयो होइन, बाहिर अन्य गीत गाए पनि सुदूरपश्चिमेली गीतको महत्त्व कतिको हुन्छ?
सुदूरपश्चिमेली गीत त एकदमै महत्त्व, धेरै महत्त्व एकदमै।
धेरै महत्त्व हुन्छ। सुदूरपश्चिमतिर जो तपाईँको घरतिर यो हाम्रो यतातिर चल्ने यताको गीतहरू हुन्छ नि, कतिको गुनगुनाउनुहुन्छ उता, कतिको चल्छ कि चल्दैन, उतैतिरको मात्रै चल्छ, कस्तो हुन्छ?
हजुर होइन, अब गीत भन्नाले चाहिँ उताको त उताकै भइहाल्यो, यताको नि ठिकै चल्छ, यताको नि राम्रै चल्छ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो ठाउँतिर चाहिँ एकदमै देउडा गीतको चाहिँ एकदमै चलन छ।
चलन छ। तपाईँकोतिर यो हुन्छ नि बाजुरातिर यो मेलापात गर्दाखेरि अनि यो रोदी बस्दाखेरि कस्तो खालको गीत गाउने चलन छ?
त्यतातिर बस्दाखेरि चाहिँ ल मेला पाखामा चाहिँ ठाडी भाका भन्ने हुन्छ एउटा,
ठाडी भाका गाउन आउँछ यहाँलाई?
ठाडी भाका नि गाइन्छ।
आउँछ। ल एउटा सुनिदिउँ न त।
ल
ल
यो गीत नि हाम्रो स्वर सम्राट सर हाम्रो प्रकाश थापा सरले नै गाउनुभएको थियो, अनि उहाँको आवाजमा रहेको चाहिँ म यो गीत गाउने कोसिस गर्छु।
हजुर, ओके हुन्छ।
कन लायो आगा मालिका काउरा चुरा, दुखै मेरा भाग सुख भन्नु संसार भयो। दुखै मेरा भाग सुख भन्नु संसार भयो। यस्तै यस्तै भाका गुन्जिरहन्छ
गाउँमा मेलापात हुँदाखेरि यस्ता गीतहरू गाउने गरिन्छ होइन बाजुरामा?
एकदमै। यो
तपाईँले गाउनुभयो कि भएन यस्तो उता मेलापात हुँदाखेरि यस्ता गीतहरू गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
यस्तो बेला म एकदमै स्कुलदेखि नै गाइरहन्थेँ, यस्तै टाइपको गीत गाइरहन्थेँ।
यस्तै टाइपको गीत गाउनुहुन्थ्यो? तपाईँको जो आमा बुवाहरू हुनुहुन्छ नि आफूभन्दा अलिकति अग्रज के, उहाँहरूले पनि यस्तै गीतहरू गाउनुहुन्थ्यो?
हजुर, उहाँहरूले पनि एकदम यस्तै।
जस्तै यता हाम्रोतिर चल्ने झिम झिम सानो टाइपको त्यस्तो गीतहरू गाउनुहुन्न
अब त्यो कुनै कुनैले गाउँछन्, अब कसैले अब हाम्रो यङ एजकोले चाहिँ गाउँछ, पुराना बुढापाकाहरू त त्यही त हो नि, ल ठाडी भाका देउडा त्यही गाउने हो।
हो? त्यही गीत गाउनुहुन्छ है। ए ल ठिक छ, हामी ल गीत सुन्दै कुराकानी गर्दै पनि गरिराखेका छौँ। अब यहाँको आउने गीतको तयारी पनि छँदैछ होइन? लगभग अब दर्शकहरूले त आशा गरिरहनु भएको छ हाम्रो माना बाजुरालीको गीत कहिले सुन्न पाइएला भन्ने।
हजुर।
के अब यो लगत्तै गीत ल्याइहाल्ने तर्खर त छैन नि, के छ तयारी?
अहिले लगत्तै एकदमै अलि अनि म प्रोग्रामतिर जाँदाखेरि चाहिँ कतिपय समस्याहरू भइरहेछ, त्यसलाई चाहिँ म मेन्टेन गरेर चाहिँ दसैँसम्म चाहिँ मेरो गीत चाहिँ एकदमै निकाल्ने प्रोसेसमा छु।
त्यो आफ्नो तर्फबाट भइहाल्यो। जस्तै भोइस नेपालबाट भइसकेपछि बाबु तेरो स्वर राम्रो रहेछ, सर तपाईँको भोइस राम्रो रहेछ भनेर त्यस्तो गीत गाउने अवसर आएन कतैबाट?
त्यो अवसर त आएन खासै। म
अनि खेम सेन्चुरीले गीत गरौँला भन्नुभएको छ, सँगै गर्ने कुरा भएको छ भन्ने कुरा नि सुनेको थिएँ मैले, के हो यो पनि थोरै खुलाइदिनु न।
त्यो त कुरा उहाँले भन्नुभएको थियो। त्यो अब म काठमाडौँ आइपुगेको छु, एक महिनापछि भेटघाट हुनेछ, हुन बाँकी नै छ, उहाँसँग कुरा गर्न नि बाँकी छ। अब बिस्तारै बिस्तारै हुन्छ होला भन्न चाहिँ भन्नुभएको थियो।
भन्न चाहिँ भन्नुभएको थियो पहिला, अनि बिचमा उता गएर फोन कल एसएमएस केही गर्नु भएन?
होइन, एसएमएस भयो, कल नि भएको थियो उहाँसँग
बाबु तिमी आयो भने गीत गरौँला भन्नुभएको थिएन?
नै भनेको थियो। एकदमै उहाँ एकदमै व्यस्तताको कारणले उहाँ यति बेला चाहिँ उहाँ अब त्यो भोटिङहरूको लागि अब ठाउँ ठाउँ हिँड्नुपर्ने हुन्छ नि त यता, अनि त्यो आफ्नो प्रब्लमले गर्दाखेरि चाहिँ कुरा खासै गर्न पाउनु भएन।
ए भनेपछि उहाँप्रति केही गुनासो त छैन नि?
छैन, उहाँप्रति त कहाँ कुनै गुनासो छैन।
ल ठिक छ, एउटा आधुनिक गीत सुनौँ न त। विशेष त यहाँ त अब सुगम सङ्गीत गाउनुहुन्छ यहाँले होइन, एउटा सुनिदिउँ, कुन गीत सुनौँ?
हजुर। ल, म यति बेला चाहिँ हाम्रो आदरणीय गुरु अग्रज व्यक्तित्व, उहाँको गीतको उठानमै पनि एकदमै जटिल पर्छ, आदरणीय सर राज सिग्देल सरको म आधी रात थियो जुनेली भन्ने गाइदिन्छु।
ल ल ल हस्।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
निकै नै मिठो गीत सुन्यो यति बेला, आधी रात थियो जुनेली बिछोड हुँदाको रात। जसरी यो गीतमा गाउनुभयो, गीतमा भनेको शब्द छ नि, यो शब्दसँग यहाँको जीवनमा कतिको मेल खान्छ?
हजुर,
जस्तै कसैसँग छुट्टिनु परेको छ कि छैन माया प्रेममा?
एकदमै म्याच खान्छ, छुट्टिनु परेको छ।
खाछ भनेपछि आधी रातमा तपाईँ कसैसँग छुट्टिनु भएको छ, कतिको सम्झिनुहुन्छ?
हजुर, छुट्टिनु चाहिँ सम्झिरहन्छु।
ए हजुर,
म चाहिँ बित्नुभयो, जे होस् म उहाँलाई चाहिँ सम्झिरहन्छु एकदमै।
भनेपछि जोसँग यहाँको माया प्रेम थियो उहाँ बिरामीका कारण, कस्तो दुःखको कुरा है।
थियो बितिहाल्नु
ल ठिक छ, एउटा दुःखद कुरा पनि सुनियो यहाँको, जो आफूले एकदम माया गरेको मान्छे हुन्छ नि, जसमा छोडेर जाँदाखेरि त एकदमै पीडा हुन्छ होइन, भनेपछि एकदमै सदाको लागि अब ऊ चाहिँ कहिल्यै पनि फर्किँदैन भन्ने कुरा सुन्दाखेरि कस्तो हुँदो रहेछ?
एकदम। त्यो सोच्दाखेरि त एकदमै दुःखद, एकदमै दुःख लाग्छ
ठिकै छ, हामी यो कुराकानी यहीँनिर बिट मार्दै अन्य कुराकानी गर्छौँ। लगभग यो अब भोइस नेपालबाट यहाँलाई धेरैजना दर्शकहरूले चिन्नुहुन्छ होइन, धेरैजनाले फलो पनि गरिरहनु भएको छ।
एकदमै।
आजभोलि माना तेरो गीत मनपर्छ भनेर केटीहरूको कतिको पर्पोज आउने गर्छ, आउँछ कि आउँदैन?
पर्पज त आइरहने गर्छ। म तपाईँको चाहिँ बिग फ्यान भन्नुहुन्छ म्यासेजमा, म जे होस् एकदमै फ्यानहरू कमाइरहेको छु भोइस अफमा गएर, जे होस् फ्यानहरू अलि बढेकै छ भनौँ।
फ्यानहरू त हुने नै भए।
फ्यानहरू।
अब एउटा म पनि तपाईँको फ्यान हो।
हजुर।
म त त्यो भोइस नेपालमा गएदेखिको फ्यान होइन कि त्योभन्दा अगाडिदेखिको नै फ्यान हो तपाईँको।
होइन,
जस्तो हाम्रो कुरा आफ्नो ठाउँमा रह्यो, जस्तै त्यो केटीहरूको हुन्छ नि प्रपोजहरू, म तिमीलाई माया गर्छु टाइपको आउँछ कि आउँदैन?
के त्यो त आउँछ एकदमै।
आउँछ। कतिको एक्सेप्ट गर्ने गर्नु भएको छ?
अब एफर्ट त अब एक्ज्याक्टली खासै गरेको त छैन, त्यसलाई साथी साथी चाहिँ साथी साथी बनाउँ भन्ने हुन्छ,
भनेपछि माया प्रेममा जानुभएको छैन,
जहाँ गएको छैन
प्रेममा धोका चाहिँ खानु भएको छ।
एकदम।
ल ठिक छ, प्रेममा धोका खाएकै मायालुलाई सम्झेर एउटा गीत सुनौ यति बेला, त हामी छुट्टिन्छौँ।
हाम्रो आदरणीय सर प्रमोद खरेल सरकै गीत। याद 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 गर्न पनि हो कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि हो कोही न कोही त चाहिँदो रहेछ।
हस्, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अब दर्शकहरूको लागि एकदमै अब आउने मेरो गीतहरूलाई एकदमै माया गरिदिनु होला, म यही भन्न चाहन्छु।
भनेपछि माना बाजुराली भनेर जति चिन्नुहुन्छ चिन्नुहुन्न, गीत सङ्गीतलाई माया गरिदिनु होला, एकदमै अगाडि बढ्ने अवसर दिनु होला, त्यही भन्न चाहनुहुन्छ?
अवसर दिनु होला। एकदमै।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।